सेवारो। संसारभरि छरेर बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई सेवारो नमस्कार छ। आज म पनि पाथिभरा एकदम भक्ति हो, जे होस् मान्छु, एकदम छ्याछ्याती छन् हैन। अनि संसारभरि सबैलाई थाहा भएकै कुरो हो र चाहिँ। अनि अहिले यो मुकुङलुङ र पाथिभराको उसमा चाहिँ एकदम त्यो बारे चाहिँ एकदम द्वन्द्व भइरहेको छ हैन। त्यसबारेमा चाहिँ मलाई पनि सानो कुरा बोल्न मन परेर सबै सामुन्ने मनको कुराहरू राखिरहेको छु। कस्तो लाग्छ तपाईँहरूलाई यसो म कमेन्ट गरिदिनु होला भन्ने आशा गर्दछु। मेरो विचारमा चाहिँ कस्तो भने अहिले यसरी भगवानको नाममा मान्छेहरू यसरी मारिरहेछ। धर्म भन्यो होइन, मान्छेले सबै धर्म भन्दै धर्ममा बिजनेसहरू गरिरहेको छन्। अनि यसरी नै मान्छेहरू मरिरहेका छन्, जनताहरू दुखीहरू, जनताहरू मरिरहेको मान्छेहरू मरिरहेका छन् होइन त्यसरी। अनि यो मुकुङलुङ र पाथिभरा चाहिँ अब पहिला त्यसको स्टोरी चाहिँ आउँदैन मलाई, तर अब अहिले जति पनि भनिरहेछ नि होइन, छ्याछ्याती छ होइन। सत्य भनेको कहिले पनि मेट्दैन, ढिलै भए पनि सत्य जसरी नै सत्यले जित्छ है। पाथिभरा जसरी पनि छ्याछ्याती छ, त्यत्रो पहिला आगोहरू लागेर होइन, त्यो त पाथिभरा माताको ठक्क ठाउँमा चाहिँ आगो नलाग्नु भनेपछि सबै छ्याछ्याती छ। त्यही कारणले चाहिँ पाथिभरामा अहिले केबल कार ल्याउने भनिरहेछ। विकास भएको राम्रो हो होइन, तर जति अहिले पाथिभराको छ्याछ्याती, पाथिभरालाई जति आस्था विश्वास राख्छ नि मान्छेले, त्यति पछि यो केबल कार भइसकेपछि चाहिँ त्यति चाहिँ हुँदैन है। पहिला जस्तै भगवान्को ठाउँ भनेको एकदम दुःख गरेर जानु, दुःख गरेर गएपछि हामीले फल पाउँछ भन्छ नि। अन्त देवी देवताहरू जहिले पनि कहिले सजिलो ठाउँमा हुँदैन नि त। अप्ठ्यारो डाँडा काँडा चढेर जाने ठाउँ हुन्छ, एकदम शान्त एकदम सफा ठाउँ। अब केबल कार लगेपछि चाहिँ त्यहाँ मैला दैला हुन्छ, बिजनेस हुन्छ, त्यहीँ मासु छेउछेउमा बिक्री गर्छ, मासुहरू मारेर त्यहाँ होटलहरू खोल्छ, दुनियाँ हुन्छ होइन। बरु जस्तो छ त्यस्तै अहिले छ्याछ्याती त्यसरी दुःख गरेर जाने एउटा कस्तो राम्रो छ नि त्यो अहिले होइन। यस्तरी मान्छेलाई ठाउँहरू हेर्ने सिनहरू कस्तो राम्रो रमणीय, गुराँसहरू फुल डाँडा काँडाहरू हेर्दै हिँड्ने होइन, कस्तो राम्रो, एकदम राम्रो छ नि त त्यहाँ अहिले। त्यसरी जाने ठाउँ अहिलेको व्यवस्था, अहिलेको जसरी मान्छे जान्छ नि त्यो नै एकदम राम्रो क्या, अहिले एकदम राम्रो। त्यही हो सत्य भनेको जस्तो लाग्छ मेरो मनले चाहिँ होइन। पछि चाहिँ अब त्यो बिजनेसै हुन्छ नि केबल कार गऱ्यो भने, अब त्यहीँ मासु छ्याछ्याती हुन्छ, मासुहरू त्यहीँ होटलहरू खोल्छ। त्यति उयो अहिले जति पहिला सत्य छ नि पाथिभराको मन्दिर, पाथिभरा जसरी मान्छेले वा यस्तो भनेर होइन पाथिभरालाई हो त्यस्तो चाहिँ हुँदैन क्या, पछि मान्यता चाहिँ हुँदैन क्या, त्यस्तो धेरै उयो हुन्छ होइन, छ्याछ्याती हुँदैन, भागेर जान्छ होइन। उहाँहरू त एकदम देउता भनेको त एकान्त यस्तो ठाउँ, अप्ठ्यारो ठाउँ, भिर पाखा गुफातिर बस्छ नि त, त्यही कारणले क्या त्यस्तो हुन्छ होइन। त्यही कारणले एकदम भगवान् सत्य भनेको सत्य हुन्छ। त्यसलाई चाहिँ बरु केबल कार नबनाउँदा नै ठिक लाग्छ मलाई। यसमा चाहिँ धेरै अब बिजनेसहरू घुसेको छ नि त, यसमा त एकदम ठुल्ठुलो बिजनेसहरू, बिजनेस नै गर्नु खोजेको, अब यसमा चाहिँ बिजनेसै हुन्छ भनेर मान्छेले त्यसमा टार्गेट हानेको हो होइन जस्तो लाग्छ। अनि त्यो नभएर चाहिँ बरु त्यो केबल कार बनाउनु भन्दा त मैले चाहिँ बेटर होइन, देशमा जनताहरू कति जनताहरू विदेशिएको छ त, खाडीतिर गएको छ, विदेशिएको छ, बरु त्यो चाहिँ समाधान गर्दा हुन्छ क्या। त्यसलाई चाहिँ हामीले जनतालाई चाहिँ कति दुःख भएको छ, खाडीहरूतिर गएको छ होइन, त्यसलाई चाहिँ पहिला समाधान गर्ने, कसरी देश विकास गर्ने, पहिला केबल कार लाने, अब त्योहरू त बिस्तारै गर्दा पछि, त्यो पछि पहिला चाहिँ कुन चाहिँ कुरा जरुरत छ त्यो कुरा चाहिँ गर्ने हो क्या। दुनियाँ फेरि टावर बनाएर त्यो टावरहरू त्यति अहिले उयो छैन नि, त्यहाँ इम्पोर्टेन्ट छैन नि त। जनतालाई दुःख पाएर बाहिर खाडीहरूतिर गएको छ, आफ्नो जनता बाहिर नजाओस् भनेर देश चाहिँ विकास पहिला गर्नु पऱ्यो क्या। त्यो केबल कारहरू नभएको केबल कार बनाउने अरे।
नभने आफ्नै कुरा ठुल्ठुलो बिजनेसमा गर्ने खोज्ने, राजनीतिक भित्रभित्र गरेर आफ्नै मात्रै ठुल्ठुलो गर्नु खोज्ने, त्यस्तो गर्ने होइन क्या। पहिला देश जनतालाई कसरी सुख दिने र जनतालाई कसरी काम गर्ने, रोजगारी कसरी बनाउने, यहीँ दिएर बनाउने, यो देशमा आफ्नो देशमा कसरी उब्जाउहरू गरेर आफ्नै ठाउँमा रोजगारी दिएर आफ्नै ठाउँमा रोजगारी बनाएर कसरी चाहिँ जनतालाई चाहिँ सुख दिने, हाम्रो आफ्नै देशमा चाहिँ बनेको लाउने, आफ्नै देशमा फलेको खाने, आफ्नै देशमा चाहिँ रोजगारी पाउने। हामी यसरी विदेशीको जस्तो के विदेशमा यसरी अर्काको देशमा कसरी हामीलाई रोजगारी पाएको छौँ नि, उनीहरूको जनतालाई यसरी दिएको छ नि, त्यसरी सुख चाहिँ पहिला दिनु पऱ्यो क्या, त्यहाँदेखि चाहिँ नि गर्नु पऱ्यो क्या। अहिले त्यति जरुरत छैन नि, मैले केबल कार लाने त्यहाँनिर जस्तो जरुरत चाहिँ देखिनँ होइन। म मेरो मनको कुरा चाहिँ हजुरहरूसँग मैले पोखेँ, यस्तो हो, त्यो चाहिँ मेन चाहिँ त्यस्तो लाग्छ। अनि जति सत्य छ नि अहिले पाथिभरालाई दुःख गरेर हामी जान्छौँ, त्यही राम्रो, यस्तो राम्रो त्यो जस्तो हामीले हामी गएर त्यहाँनिर हामीले आशीर्वाद पाउनु नै, त्यो दुःख गरेर जानु नै हामीले आशीर्वाद पाउनु, पाथिभराको हामीले आशीर्वाद पाउनु, माताले हामीलाई आशीर्वाद दिन्छ क्या। त्यही भएर दुःख त्यस्तो केबल कार गरेर दुनियाँ त्यस्तो गरेर है, त्यस्तो लाग्छ मलाई। त्यही भएर चाहिँ सरकारलाई पनि म त्यही भन्न चाहन्छु होइन, यसरी मान्छेहरू मारेर दुनियाँ पापहरू नगरौँ होला, पुण्य गरौँ होला। मेरो चाहिँ यही छ भनाइ। हजुरहरूलाई कस्तो लाग्यो मेरो यो भनाइलाई चाहिँ हजुरहरूले व्याख्या गरिदिनु होला। कति मैले जान्दिनँ, जानिनँ पनि होला भन्नु होइन, पाराहरू ल्याइनँ होला, त्यसमा यसो सुधारिदिनु होला। हस् त, धन्यवाद। Thank you very much watching my video. सम्पूर्ण दाजुभाइहरूलाई नमस्कार छ, सेवारो है। Bye bye.